मान्य श्री प्रेम बहादुर सिंह, समय 5 मिनेट। यसपछि मान्य श्री कुमार खड्का।
सम्माननीय सभामुख महोदय, माननीय शेरबहादुर देउवा चौथो पटक मुलुकको प्रधानमन्त्री जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा म उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले देशका अगाडि थुप्रै चुनौतीहरू छन् र यो चुनौतीको सहजतापूर्वक सामना गरेर मुलुकलाई निकास दिने एउटा ऐतिहासिक अवसर पनि उहाँको का अगाडि आएको छ। यो चुनौती मात्र होइन, यसलाई अवसरको रूपमा परिणत गरेर राष्ट्रको अग्रगामी निकासमा उहाँलाई राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्ने सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विगतमा महाकाली सन्धिले नेपालको राजनीतिमा एउटा ठुलो तरङ्ग पैदा गरेको थियो र त्यसले धेरै धेरै क्षेत्रहरू प्रभावित गरेको अवस्था हामी अहिले पनि स्मरण गरिरहेका छौँ। त्यो महाकाली सन्धिलाई र त्यसमा भएका विवादका विषयहरूलाई उहाँकै प्रधानमन्त्रीत्व कालमा एउटा राष्ट्रिय सहमति यही सदनमा कायम भएर त्यसले एउटा निकास पाएको, विवाद समाधान भएको एउटा इतिहास पनि हामीसँग छ। अहिले पनि मलाई विश्वास छ, प्रमुख प्रतिपक्ष लगायत सबै राजनीतिक दल, नागरिक समाजसँग को विश्वास लिएर उहाँले अहिलेका यी चुनौतीहरूको सामना गर्न सक्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। अहिले हामी एउटा राजनीतिक आन्दोलनको एउटा करिब 70 वर्षे काललाई पार गरेर अब हामी विकास र समृद्धिको युगमा प्रवेश गर्दैछौँ। यस्तो अवस्थामा अब सरकार परिवर्तन पछि नयाँ नयाँ नीति तथा कार्यक्रम अगाडि सार्ने परम्पराको अन्त्य गरेर सबै राजनीतिक दलको सहमतिबाट विकासको राष्ट्रिय गुरुयोजना तयार गरेर राष्ट्रिय प्राथमिकतालाई निर्धारण गरेर त्यसलाई त्यही रूपमा पूर्ण प्राथमिकता साथ सञ्चालन गर्ने एउटा नयाँ राष्ट्रिय विकास नीति पनि उहाँले अगाडि बढाउनुहुनेछ भन्ने विश्वास गर्दै उहाँको कार्यकालको पुनः पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।